स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसम्म चाहिँ हाम्रो झापा कम्पनी र श्रीनगर कम्पनीको भिडियोलाई लिएर आएको छु। सुरु गरौँ हाम्रो झापा कम्पनीको 16 दिनको कारोबार रकमबाट। कम्पनीको सेयरमा चाहिँ आज दिनभरिमा 70,552 किताको कारोबार भएको छ। आजको यसको टर्नओभर 8,60,63,614 रुपियाँको यसको टर्नओभर आएको छ। त्यस्तै आज टप बाईमा ब्रोकर नम्बर 34ले चाहिँ 7,381 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले चाहिँ 11,440 किता चाहिँ सेल गरेको छ। र बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 76,000सम्मको बाई डिमान्ड आएको थियो। 16 दिन चाहिँ कम्पनीको सेयरले लगातार सर्किट लगाउँदै आज पनि 9.99%ले सर्किट लगाएर पर्कित 118ले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 1298.9 पैसा पुगेको छ। 16 दिनसम्म चाहिँ यो कम्पनीको सेयर होल्ड गर्ने साथीहरूले कति कमाउनु भयो भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ होल्ड गर्ने साथीहरूले चाहिँ 12,989 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने साथीहरूले चाहिँ 1180 रुपियाँ चाहिँ नाफा कमाउनु भएको छ। र 16 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो, अहिले हाम्रो तत्काल कारोबार गर्न मिल्ने सेयर झापा कम्पनीको सेयर जम्मा 5,30,365 कितामा यो कम्पनीको सेयरमा चाहिँ अहिलेसम्मको कारोबार रकम हेर्दाखेरि चाहिँ 82,932 किताको कारोबार भएको छ भने आइपिओ होल्डरसँग अझै यो कम्पनीको सेयर कति होल्ड छ भन्दाखेरि चाहिँ झापा कम्पनीको सेयर अझै पनि लगानीकर्ताहरूसँग चाहिँ 4,47,433 किता अझै पनि होल्ड रहेको देखिन्छ। र झापा कम्पनीको सेयर चाहिँ आजको मार्केट खुल्ने बेलामा चाहिँ यो कम्पनीको सेयर चाहिँ कतिमा खुलेको थियो, कतिसम्म पुग्यो, हामी यसलाई हेरौँ। आज कम्पनीको सेयर चाहिँ ओपन हुने बेलामा चाहिँ 1204.5 पैसामा खुलेको थियो र हाईमा चाहिँ कम्पनीको सेयर चाहिँ 1298.9 पैसा पुगेको थियो। लोमा कम्पनीको सेयर 1113 पैसासम्म पुगेको थियो भने लास्ट ट्रान्जेक्सन प्राइस बन्द हुने बेलामा कम्पनीको सेयर चाहिँ 1298.9 पैसा पुगेको थियो। र सजिलो ज्ञान हेर्ने साथीहरूको हाम्रो पहिलो टार्गेट चाहिँ 1500 पर किता रहेको छ। तर आजको चाहिँ सप्लाईले गर्दाखेरि चाहिँ अलिकति चाहिँ कम्पनीको सेयर चाहिँ अब बढ्छ कि बढ्दैन, हामी त्यहाँसम्म पुग्छौँ कि पुग्दैनौँ भन्ने कुरा चाहिँ दोधारमा बनाएको छ कम्पनीको सेयरले चाहिँ। त्यस्तै अब मधुरी साउन्ड मिसले लेख्नुभएको छ झापाको कति पुग्ला र भनेर लेख्नुभएको थियो। अब तपाईँहरूलाई चाहिँ म यहाँ सागर कम्पनी र झापा कम्पनीको चाहिँ कारोबार रकमलाई देखाउँछु। जुन 16 दिनको सागर कम्पनीको कारोबार रकमलाई हेरौँ। सागर कम्पनी चाहिँ हाम्रो 16 दिनमा चाहिँ यो कम्पनीको सेयर चाहिँ 2590 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 1467 हुँदा। अब झापा कम्पनीमा चाहिँ कति किताको कारोबार भयो त हाम्रो 16 दिनमा चाहिँ 70,552 किताको कारोबार भएको छ, जसको मार्केट प्राइस 1298.9 पैसा हुँदा। अब के होला यो कम्पनीको सेयर? अब झापाको चाहिँ हामीले 15 दिनसम्मको कारोबार सेयर चाहिँ जम्मा कति छ भन्दाखेरि चाहिँ 12,380 किता थियो, तर आज 16 दिनमा आएर कम्पनीको सेयरमा चाहिँ 70,552 किताको कारोबार भयो। अब यसरी हेर्दा चाहिँ कम्पनीको सेयरमा चाहिँ आज सेलिङ आउनुको कारण भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लगानीकर्ताहरू चाहिँ गएको हाम्रो यो प्योर कम्पनीको सेयर पनि 1300को आसपासमा सेलिङ प्रेसर आएको थियो र लगानीकर्ताहरूले धेरैले के सोच्यो भन्दाखेरि चाहिँ अब प्योर पनि यतिमै सेल आएको थियो, त्यो कारणले पनि हुनसक्छ। अर्को कुरा बढिरहेको सागर कम्पनीमा सेलिङ प्रेसर आएर पनि लगानीकर्ताहरूले यसमा चाहिँ अब नाफा बुक गरेको हुन सक्छन्, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा चाहिँ आज लगानीकर्ताहरूले सेल गरे। अब हामीले चाहिँ लाउने भनेको अनुमान भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेसम्मको लगातार वृद्धि चाहिँ कहाँसम्म पुग्छ भन्ने मात्रै हो। मैले हजुरहरूलाई भन्दै आएको छु हाम्रो पहिलो टार्गेट चाहिँ 1500 राखेको थिएँ, तर आजको सप्लाईको कारण चाहिँ अब कति पनि डराउनु पर्ने थिएन। तर अब के छ भन्दाखेरि चाहिँ भोलिबाट चाहिँ कम्पनीको सेयरमा चाहिँ यदि सेलिङ प्रेसर आएन, लगानीकर्ताले होल्ड गऱ्यो भने फेरि पनि सर्किट लगाउने सम्भावना छ। तर अब भोलि चाहिँ लगानीकर्ताहरूले आज नबेचेकाहरूले भोलि पनि केही बेच्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फेरि कम्पनीको सेयर चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ अलिक कम देखिन्छ। तर बिहिबारबाट भने यो कम्पनीको सेयरमा चाहिँ सप्लाई आउने सम्भावना बढी छ। किन भन्दाखेरि चाहिँ हाम्रो अहिले कारोबार भएको जुन यो 70,000 किता छ नि आजको, यो नै लगानीकर्ताहरूले चाहिँ बिहिबार चाहिँ यसको पनि सप्लाई पक्कै पनि दिनेछन्। त्यो कारणले गर्दाखेरि चाहिँ अब झापा कम्पनीको सेयरलाई पनि हामीले चाहिँ हाम्रो पहिलो टार्गेटतिरै चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ अहिलेको वृद्धि हेर्दाखेरि चाहिँ। जुन चाहिँ अहिलेको वृद्धि चाहिँ अब यो कम्पनीको सेयर चाहिँ आज नै यत्रो त्यो कम्पनीको सेयरमा सेलिङ आयो, तर फेरि पछाडिबाट कम्पनीको सेयरमा चाहिँ सेल डिमान्ड जिरो भएर फेरि कम्पनीको सेयरले सर्किट लगायो। अब कतिपय साथीहरूले यो कम्पनीको सेयर चाहिँ 1113मा पनि किन्न पाउनुभयो होला। अब त्यो कारणले गर्दाखेरि कम्पनीको सेयरलाई चाहिँ सेल डिमान्ड रोकिने बित्तिकै फेरि कम्पनीको सेयरले सर्किट लगाएको थियो। अब लङ टाइमको लागि चाहिँ फेरि के छ भन्दाखेरि चाहिँ झापा कम्पनीको सेयर चाहिँ किता थोरै भएको कारणले गर्दाखेरि चाहिँ यदि होल्ड गर्न सकिन्छ भने चाहिँ यो सर्ट टाइमलाई नभएर लङ टाइममा फेरि यो कम्पनीमा चाहिँ के छ त यो कम्पनीको सेयरलाई चाहिँ अपरेटरहरूले ट्रेड गरेर फेरि माथि पनि पुऱ्याउन सक्छन्। र मैले तपाईँहरूलाई भनेको छु, मैले चाहिँ तपाईँहरूलाई अहिले लगातारको वृद्धि लागिरहेको सर्किट चाहिँ कहाँसम्म पुग्छ त्यहाँसम्म मात्रै तपाईँहरूलाई मैले चाहिँ पुर्याउने हो। जस्तो मैले सागर कम्पनीको सेयरमा पनि भनेको थिएँ, आइतबारबाट चाहिँ लगानीकर्ताहरूले सेल गर्न सक्छन् भनेको थिएँ, तर नसोचेको सेल गरिदिए। अब झापा कम्पनीको सेयरमा चाहिँ अहिले सप्लाई आउनुपर्ने कारण थिएन, तर आयो। अब पनि हामी चाहिँ हाम्रो पहिलो टार्गेट 1500लाई चाहिँ यो कम्पनीको सेयरले चाहिँ अब पुऱ्याउँछ कि पुऱ्याउँदैन भन्ने भोलिको कारोबार पछाडि मात्रै हामीले भन्न सकिन्छ, नत्र भने यो कम्पनीको सेयरमा चाहिँ अब भोलि यो कम्पनीको सेयरको आइपिओ होल्डरहरूले के गर्छन् त्यसमा भर पर्छ। र यदि तपाईँहरू अब अहिले सर्ट टाइमको लागि चाहिँ कम्पनीको सेयर यदि सोल्ड गर्न चाहनुहुन्छ भने तपाईँहरूले भोलिको चाहिँ मौका हेरेर सोल्ड गर्न पनि सक्नुहुन्छ। यदि तपाईँहरू लङ टाइमको लागि होल्ड गर्नुहुन्छ भने झापा कम्पनीको सेयर चाहिँ किता थोरै भएको कारणले गर्दा म होल्ड पनि गर्न सक्नुहुन्छ भनिदिन्छु। त्यस्तै साथीहरू अब कुरा गरौँ हाम्रो दोस्रो कम्पनी, हाम्रो श्रीनगर कम्पनी, जसको चाहिँ दसौँ कारोबार रकमबाट सुरु गरौँ। यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई यो पहिलो अपडेट नै हो, किन भन्दाखेरि यसको बारेमा धेरै साथीहरूले सोध्नुभएको थियो, मैले भिडियो ल्याएको थिइनँ। जस्तै यहाँनिर सबिना थापा मगर मिसले लेख्नुभएको छ श्रीनगरको अपडेट प्लिज भनेर लेख्नुभएको थियो। त्यस्तै हाम्रो शिव शर्मा सरले लेख्नुभएको थियो श्रीनगरको अपडेट खै त भनेर लेख्नुभएको थियो। अब हाम्रो शिव शर्मा सर चाहिँ रेगुलर भिडियो हेर्ने सब्सक्राइबर साथी पनि हुनुहुन्छ, अब उहाँहरूले धेरै नै कमेन्ट गर्नुभएको थियो। त्यस्तै तुला श्रेष्ठले लेख्नुभएको छ श्रीनगरको पनि भिडियो ल्याउनु भनेर लेख्नुभएको थियो। त्यस्तै आरसिबी सर चाहिँ रिसाएर के हो श्रीनगर हराएको हो क्या भिडियो आउन्न भनेर पनि लेख्नुभएको थियो। मैले तपाईँहरूलाई भिडियो ल्याउँछु ल्याउँछु भन्दा भन्दै पनि यसको बारेमा अपडेट दिन सकेको थिइनँ र अन्य थुप्रै साथीहरूले पनि कमेन्ट गर्नुभएको थियो। सबैजनाको कमेन्टलाई चाहिँ म यहाँ लिन सकिनँ। त्यस्तै अब सुरु गरौँ श्रीनगर कम्पनीको चाहिँ हामीले यो कम्पनीको चाहिँ अब छोटो परिचयबाट सुरु गरौँ। यो कम्पनीको चाहिँ अब यो श्रीनगर कम्पनी चाहिँ जुन हाम्रो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड चाहिँ यसको सिम्बल चाहिँ SAIL रहेको छ। यो सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी हो, जुन नेप्सेमा चाहिँ कम्पनीको सेयर चाहिँ टोटल कति लिस्टेड भएको थियो भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ 1,63,12,500 किता चाहिँ यो कम्पनीको सेयर के भएको थियो त नेप्सेमा लिस्टेड भएको थियो। अब जसमा फेरि कम्पनीको चाहिँ पब्लिकतर्फ 20%ले हुन आउने 32,62,500 किता रहेको छ भने प्रमोटर सेयरतर्फ चाहिँ हाम्रो यो कम्पनीको सेयरमा चाहिँ कति रहेको छ त भन्दाखेरि चाहिँ 1,30,50,000 किता रहेको छ। 82-83 क्वार्टर एकको रिपोर्ट अनुसार चाहिँ यो कम्पनीको इपिएस 2.27 पैसा रहेको छ, पी रेसियो 284.63 पैसा रहेको छ, बुक भ्यालु 114.89 पैसा रहेको छ, पिबिबी चाहिँ अब यो कम्पनीको चाहिँ मार्केट अनुसार बढ्ने हो। अब यसरी हेर्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ लिस्टेड सेयरको कुरा गर्दाखेरि चाहिँ हाम्रो 1,63,12,500 किता भए तापनि अहिले पब्लिकतर्फ छुट्याइएको 20%ले हुन आउने 32,62,500 किता छ नि। अब यसको पनि के हुन्छ भन्दाखेरि चाहिँ फेरि यो 20%ले हुन आउने जुन 32,62,500 कितामा पनि यो कम्पनीको सेयरमा चाहिँ वैदेशिक रोजगारमा गएका नेपाली नागरिकको लागि छुट्याइएको 3,09,938 किता र सर्वसाधारण लगानीकर्ताको लागि छुट्याइएको 25,10,493 किता गरेर टोटल हाम्रो 28,20,431 किताको अहिले हामीले तत्काल कारोबारमा आउँछ यो कम्पनीको सेयर। 6 महिना यतासम्म कारोबार गर्न मिल्ने सेयर भनेकै जम्मा हाम्रो 28,20,431 किता हो। यो कम्पनीको सेयर पनि एकदमै अब थोरै छ। र सो सेक्टरमा पर्ने कम्पनीहरू यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनीहरू चाहिँ हाम्रो 11वटा रहेको छ, जसमा सबैभन्दा लो मूल्य हेर्ने हो भने चाहिँ सोना कम्पनीको 427 छ भने हाईमा चाहिँ हाम्रो युनिलिभर रहेको छ, जसको चाहिँ 46,256 रहेको छ। अब के छ भन्दाखेरि चाहिँ कम्पनी चाहिँ उत्पादन क्षेत्रतर्फ भएकाले कम्पनीको सेयर पनि निकै माथि पुग्नुपर्ने हो। अब के हुन्छ भन्दाखेरि चाहिँ सबै आइपिओ होल्डरको हातको कुरा हुन्छ। त्यसै साथीहरू अब आज दसौँ दिनको कारोबार रकमबाट हेरौँ, कम्पनीको सेयरले लगातार 10 दिन सर्किट लगाउँदै आज पनि यो कम्पनीको सेयरमा चाहिँ कति किताको कारोबार भयो भन्दाखेरि चाहिँ आज दिनभरिमा कम्पनीको सेयरमा 6050 किताको कारोबार भएको छ। आजको यसको टर्नओभर चाहिँ 47,26,185 रुपियाँको यसको टर्नओभर आएको छ। आज टप बाईमा ब्रोकर नम्बर 39ले 1970 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले चाहिँ 870 किता सेल गरेको छ। बाई डिमान्डतर्फ हेर्दाखेरि कम्पनीको सेयरमा 1,77,000सम्मको बाई डिमान्ड आएको थियो। बाई डिमान्ड राम्रै छ, तर कम्पनीको सेयरमा चाहिँ सेल डिमान्ड त छैन। तर के छ भन्दाखेरि चाहिँ हिजोको तुलनामा त आज अलिकति बढी सेल गरेको जस्तो देखिन्छ। र 10 दिनसम्म चाहिँ कम्पनीको सेयरले 9.99%ले सर्किट लगाएर पर किता 71 रुपियाँले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 781.7 पैसा पुगेको छ। अब साथीहरू हाम्रो यो कम्पनीको सेयरमा चाहिँ 10 दिनसम्म के कति किताको कारोबार भयो, अहिले हाम्रो तत्काल कारोबार गर्न मिल्ने सेयर जुन चाहिँ 28,20,431 कितामा यो कम्पनीको सेयरमा चाहिँ अहिलेसम्म 13,060 किताको कारोबार भएको छ भने आइपिओ होल्डरसँग अझै पनि यो कम्पनीको सेयर चाहिँ 28,07,371 चाहिँ अझै पनि होल्ड रहेको देखिन्छ। र यो सेक्टर अन्तर्गत पर्ने कम्पनी चाहिँ हामीले सागर कम्पनी पनि अहिले भर्खरै नेप्सेमा लिस्टेड भएको कम्पनी हो। सागरको चाहिँ दसौँ दिनको कारोबार रकमलाई हेरौँ। सागर कम्पनीको चाहिँ दसौँ दिनमा चाहिँ हाम्रो 950 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 828 हुँदा अब यो श्रीनगर कम्पनीको सेयरमा चाहिँ दसौँ दिनमा चाहिँ कति किताको कारोबार भयो भन्दाखेरि चाहिँ 6050 किताको कारोबार भएको छ, जसको मार्केट प्राइस 782 हुँदा अब कम्पनीको सेयरमा चाहिँ हिजोदेखि चाहिँ सप्लाई आएको देखिन्छ। तर हाम्रो पहिलो टार्गेट चाहिँ हाम्रो 1000लाई राखौँ, किनभने अहिले डराउनु पर्ने अवस्था छ। अहिलेको लगानीकर्ताहरूले के गरेका छन्, होल्डभन्दा पनि धेरै सोल्डतिर ध्यान दिए क्या।
कम्पनीको सेयर होल्ड भएन भने कुनै पनि कम्पनीको सेयर माथि जान सक्दैन। किन भन्दाखेरि चाहिँ अब जुन कुराहरू सस्तोमा पाइन्छ त्यो कुराहरूमा कसैलाई पनि इन्ट्रेस्ट हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताले होल्ड गर्नुपर्छ। लगानीकर्ताले होल्ड गरेको खण्डमा मात्रै त्यो कम्पनीहरू बढ्ने हो। श्रीनगर कम्पनीको सेयरलाई पनि तपाईँहरूले चाहिँ यो 1000सम्म चाहिँ एकदम मजाले हेर्नुपर्ने देखिन्छ। किन भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ अन्य कम्पनी हेरेर पनि अब यसको किता पनि अलिकति अहिले गएका कम्पनीहरूको तुलनामा बढी छ। किन भन्दा सागरमा 13 लाख किताको कारोबार गर्न मिल्ने थियो, त्यस्तै हाम्रो यो झापामा 5 लाख भने श्रीनगरमा 28 लाख छ। अब किता धेरै भएको कारणले गर्दाखेरि चाहिँ बन्दीपुर कम्पनीलाई जसरी पल्टाए अब त्यसरी नै यो कम्पनीहरूलाई पनि पल्टाउन सक्छन्, त्यो पनि हेर्नुपर्छ र तपाईँहरूले ध्यान पनि दिनुहोला। र हेरौँ अब यो श्रीनगरलाई चाहिँ 1000 पर कितासम्म चाहिँ पुगाउँछन् कि पुगाउँदैनन् भन्ने कुराको पनि मलाई त डाउट लागिरहेको छ है। त्यो कारणले गर्दाखेरि हाम्रो पहिलो टार्गेट 1000लाई हेरौँ। अब यदि भोलिको कारोबार पछाडि पनि भन्न सकिन्छ यो श्रीनगरको बारेमा भने। अब झापालाई चाहिँ तपाईँहरूले चाहिँ अब हाम्रो 1500 चाहिँ यो कम्पनीको सेयर चाहिँ एकदम पुग्न सक्ने सम्भावना भनेको आइपिओ होल्डरको हातमा मात्रै छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।